हो खानेपानीको तिनीहरू लेबरहरूको सिलिन्डरहरू सकेर हो त्यो दिन जान लागेको। अनि त्यही अनुसार अगाडि जुन साइट
यो खानेपानीको, जाइकाको खानेपानीको
चल्दैछ नि तपाईँको उता घाटोक जाने बाटोतिर, त्यतैतिर हो कि सर। गएर 10 मिनटमा फर्किहाल्ने। यो सर सिलिन्डर पनि सकिएको थियो, अनि तपाईँको त्यो बेल्चा छ दुईजना, सिलिन्डर पनि छ एउटा।
के लिएर आउनु भएको त? यहाँ सिलिन्डर छ, कहिले लानुपर्छ?
त्यसै खानै खान पाएनन् कि सर, बिहान पनि खाना खान पाएन, त्यही भएर यही काम।
अनि बिहान 7 बजे 9 बजीसम्म के हेर्नुभयो त? मिल्दैन यो, मिल्दैन यसरी। यो निर्माण सामग्रीको अहिले होइन, बेलुका हो, बेलुका 7 बजीबाट उहाँ।
कुन अस्पतालमा? तपाईँको आफ्नै?
भाइ।
के को बिरामीले?
कोभिड।
कोभिडले? मान्छेभित्र अहिले त्यही छन्। अब
उनीहरू लिएर जाने।
कुन ठाउँबाट आउनुभएको तपाईँहरू?
हामी जलजला गाउँपालिका
पर्वतबाट?
पर्वतबाट।
पासहरू केही बनाउनु भएको र?
म अध्यक्ष हो गाउँपालिकाको।
गाउँपालिका अध्यक्ष। हजुरको शुभ नाम?
मेरो यामबहादुर मल्ल।
यामबहादुर मल्ल।
यामबहादुर मल्ल।
उपचार?
हजुर, क्षयरोग पत्ता लगाउने, क्षयरोगको उपचार गर्ने।
तपाईँ त्यहाँको के हो, के वर्कर हो?
म स्टाफ हो, एसए हो।
स्टाफ हो? अनि ड्युटी भएर हिँड्नुभएको?
होइन, अहिले ड्युटीमै हो, लाचोक पनि हो।
लाचोकमा हो?
हजुर, अहिले उसमा मणिपाल हस्पिटलबाट।
अहिले कहाँ आउनुभयो त? त्यहाँ पनि ड्युटी नि हो?
त्यहाँ स्याम्पल हामीले चाहिँ त्यहाँ स्याम्पल लिएको हुन्छ, अनि स्याम्पल चाहिँ त्यहाँ ल्याएर दिने हो।
हजुर।
त्यहाँ चाहिँ रिपोर्ट लिएर भर्खरै आउँदै हो।
अहिले बगरमा मेरो क्लिनिक छ सर, क्लिनिकमा उपचार गरेर फर्किएको म लाचोकमा पुगेर पशुको।
के को उपचार? त्यहाँ पशुको बिरामी भयो भनेर बोलाएको थिएँ।
हजुर।
माइनस गरेर आएको।
गरेर आएको नै यो टाँका लाउनु पर्ने हो। त्यही भएर।
कहाँ पुग्नु भयो? कहाँबाट आउनुभएको?
के को लागि हो? कहाँबाट आएको?
अब बिरामी छोडेर आएको केही कार्ड केही छ?
पाइँदैन।
हजुर?
कार्ड त छैन, त्यहाँ हस्पिटलबाट छोड्न आएको हो।
यो पाइँदैन भनेर आएन, एउटा गभर्मेन्ट कार्ड बनाएर अनि तरकारी के को कार्ड हो?
अब हस्पिटलको बिमारीलाई
खेती प्रधान स्कुटर यतिको लागि स्कुटर लिएर हिँड्ने कहाँ हो घर?
त्यही
खोइ देखाउनु त।
यो एउटा खेती भनेर अनि यति स्कुटरमा दुई तिनजना मान्छे लिएर हिँड्ने हो।
छैन, मैले त्यो उयो फोटो खिचेर आएको थिएँ, त्यो कागजको फोटो खिचेर आएको। मलाई यही बुद्ध चोकमै छोडेर आएको।
नअट्ने भयो हिँड्ने होइन, गाडी त्यहीँ छ त, टिकामा हिँड्ने
बिरामी छोडेर आएको अनि के प्रमाण भयो त नि?
होइन, यहीँ सरलाई नै भनेको मैले। अघि म जाँदाखेरि उहाँ सरले नै हुन्छ लानुहोस् भनेर।
तरकारी पसललाई पनि यसरी स्कुटरमा दुई दुईजना हिँड्ने।
धादिङबाट केलाई आउनुभयो?
बिरामी नियमित औषधि खाने छ सर उहाँले।
को बिरामी?
सुगर प्रेसर
कार्ड छ? खोइ कार्ड देखाउनु। कुन अस्पतालमा अब अहिले जाने?
रिजनल हस्पिटल छ जिरो।
रिजनल फलोअपलाई बोलाएको हो?
हजुर, हजुर सर।
हजुर? देखाउनु त।
एउटा चिठी यसमा पनि छ। मेरो सबै नर्मली एरिया स्वास्थ्यको, अर्को यहाँ
ल यो देखाउनु न।
एउटा यो हेर्नु, यो चाहिँ तल उसको कोभिड हस्पिटलको भयो, जिल्ला प्रशासनले पनि छाप हिजो ल्याएको थियो। एउटा मातृ शिशुको भयो, एउटा माथि हेन्जाको। यो स्वास्थ्यको काम हो क्या सर, स्वास्थ्यको।
कता हिँड्नुभयो त?
यो नेबुलाइजर रिप्लेसमेन्ट लिएर आएको पुरानो ल्याएर यो नेबुलाइजर के बाफ लाउने के,
के भयो त्यो भाइलाई पठाइदिनु। त्यो इमर्जेन्सी मान्छे लिएर गएको, त्यो उहाँ दबाई दिनु त्यो बसको के गर्ने त यो?
यो बाफ लाउने के, त्यो सास फेर्न गाह्रो हुनेलाई बाफ लाउनु हुन्छ नि नेबुलाइजर, त्यो रिप्लेसमेन्ट।
ए बाबालाई चेकअप गरेर आएको त आर्मी हस्पिटल।
चेकअप गराउन आएर सैनिक अस्पतालमा चेकअप गराएर आएको।
के को चेकअप हो?
मेरो
तपाईँ उता बस्नु न, के को चेकअप हो?
ए मुटुको।
कार्ड देखाउनु कार्ड। ल जानु, ल जानु। बाटोमा केही भनेन? कहाँ काम भइरहेको छ त्यो?
मेरो लुम्कुमा सर, लुम्कुमा।
हजुर,
अब बर्खा त आउँदैछ, त्यही भएर त्यहाँ फेरि पहिरो सहिरो जाला भनेर अनि आएको कि सर।
बुटोलबाट आयो।
हजुर,
के काम अहिले त्यहाँ कति काम भइरहेको छ? के काम भएको?
पिच हुन लाग्छ सर।
कुन हो सरकारी योजना हो त्यो?
हो।
के गर्नु? अलि यतै बस्नु हो कि त्यसलाई टिपाउनु।
मेरो हर्कबहादुर दमाई।
कसरी दाइ? अफलाइन म हटाइको हेरिहालेँ ल।
94 42 78।
मैले बिरामी लिएर आएको सर, के अरे काँडेसा छोड्ने हो। हजुर हजुर, यहाँ फेसिलिटीबाट लिएर आएको। एकजना मात्रै हो, मेन्टलको औषधि खाएको कि उसले, त्यो डिस्चार्ज गरेर घर छोडिदिनु भनेर। हजुर, फर्किनु।
के अरे?
हस्पिटल हो त्यो सुपर हिजो ब्लड दिएर आएको, थाइरोइडको लागि।
कुन हस्पिटलमा? फुकाउनु त फुकाउनु
प्रेग्नेन्ट हो, थाइरोइड चेक गर्न लागेको। हिजो ब्लड दिएर आएको, आज 11:30 बजी बोलाएको हो। रिपोर्ट दिएर औषधि दिएर।
कुन अस्पतालमा?
सुपर स्पेसल यो थाइरोइडको मात्रै चेक गर्ने, सिटी हलमा मेरो मिसेस।
कसको?
हो। कहाँ कुनमा गर्ने भने?
लाइफ केयर, लाइफ केयरमा।
ल जाऊ।
296 65 57। बेनीदेखि काठमाडौँ सर।
कहाँ खै?
बिहान आउँदा आएन कि पुरै।
कहाँबाट आउनुभयो के चेक गरेर आउनुभयो?
मेटा सिटीबाट।
के चेक गरेर?
केसारले हानेको बाबालाई
कहाँबाट आएको? कहिले लगेको? आज के भयो? डिस्चार्ज गरे? साइड गरेर इन्ट्री गर्नु। के को कार्ड? त्यो पत्र खोइ लिएर आउनु।
हस्पिटलमा सर।
कुन हस्पिटल?
पाल्पा भन्थ्यो भने
के भएर आएको?
कोरोनाको बिरामीको देखाएको।
पोजिटिभ देखाइदियो
कसलाई?
आमालाई।
अनि कहाँ भन्नु त? किन हतार भएको छ?
कहाँबाट आउनुभएको?
पर
कहाँबाट जाने?
वडा नम्बर 23
के कहाँबाट आएको?
वहीँबाट आएको बिहान दिदीको नजिक। हजुरबा बित्नु भएको थियो अनि मलाई
एन्ट्री गर्नु, एन्ट्री साइड गर्नु, साइड गर्दा एन्ट्री गर्नु, एन्ट्री गर्नुभयो?
हजुर
म हस्पिटल जान लागेको सर।
के को लागि हो?
दाइलाई आइसियुमा राख्यो, त्यही भएर।
के भयो र दाइलाई?
कोरोना।
सामान पुऱ्यायो सर। कहाँ पुग्ने?
यहीँ पोखरा हजुर।
के को हो? हस्पिटलको हो?
हजुर हो।
के उहाँहरू
हामी मुस्ताङ PCR check गरेर आएको।
चेक गर्न गएको कि चेक गरेर आएको?
गरेर आएको।
तपाईँहरू गर्न गएको?
गर्न गएको, गरेर आइयो।
ए,
तपाईँ र म एउटै रहेछौँ। कहाँको चापागाई?
म पर्वत। कार्डहरू छ होला नि सरहरूको? यहाँ कहाँ पोखरा कि कता?
आज पोखरा बस्यो, भोलि काठमाडौँ।
काठमाडौँबाटै आयो?
हजुर।
ए, कहाँ पुग्ने?
अगाडिको लेयर हुन्छ नि, त्यो भित्र प्लास्टिक कतिले बुझ्दैन, त्यो चाहिँ निकाल्ने हो, त्यो प्लास्टिक निकाल्ने हो।
मान्छे मरेको ठाउँमा?
त्यसलाई पछि ड्युटी पछि चाहिँ त्यो सेनिटाइज गर्नु हो। त्यो कुरा चाहिँ अनिवार्य रूपमा मास्क, फेस सिल्ड, पन्जा अठसट्ठी
मम्मीलाई हल्का फुल्का के को लागि हो?
उम्रैमा सबैले लगाउनलाई यो चाहिँ अत्यावश्यक
औषधिको होलसेल हो, अर्डर दिएर हामी
कसो रे?
काममा जाँदा कुनै मान्छे
औषधिको होलसेलमा हो दिउँसो अर्डर लिनु जाने, औषधि छोड्ने।
झगडा पऱ्यो, पक्राउ गर्नु पर्यो भने चाहिँ
बेमा गएर
धोएर सुकाएर रियुज गर्न मिल्ने खालको हो।
कहाँ? त्यो बैङ्कमा गएको ऊ देखाउनु।
र त्यो N95 पनि धोएर रियुज गर्न मिल्ने हो, पन्जा पनि धोएर रियुज गर्न मिल्ने हो।
होइन, माछा पुछ्न गएको थियो,
सबैले अहिले जो जो जाँदा ड्युटी गरेको अनिवार्य त्यो प्रयोग गरौँ, लापरवाही नगरौँ।
पैसा त्यो ब्याङ्कको पैसा भएन, अनि साथीसँग 5,500 माग्यो, 1,000 तेल हाल्यो, 4,000 मात्रै छ अहिले।
अँ अँ, अब कहाँ जाने त?
घर जाने तर एमडी
कहाँ घर? कुन बैङ्कमा जानुभयो पहिला?
मासु पुछ्न गएको थियो, अनि मासु पुछ्दा मेरो एटिएममै आज पैसा दिएन कि,
अँ, अनि पैसै नभएर घर?
अनि साथीसँग मागेर 5,000 तिर्यो, पैसा त छैन नि सर, अब के गर्नु त पैसा त।
घर पैसै नभएर जानुभएको किन? ल अब हिँड्ने होइन, अब भ्याइयो है समय है।
हुन्छ
अब यही पैसाले उता नजिकै पसलमा किन्ने केही किन्ने है, टाढा नहिँडेर।
हुन्छ।
ड्युटीमा खटिँदाखेरि अनिवार्य रूपमा प्रयोग गर्ने भिडभाडमा जाँदा
त्यो गाडी लिएर आएको भर्खर किनेर, तरकारी बेच्थेँ मैले त्यो स्कुटीमा, अनि अहिले गाडी किनेर ल्याएँ।
गाडीमा बस्दा
कहाँबाट किनेर ल्याउनु हो जाने?
त्यहाँ त्यो पवाडी पास गरेर।
सबै यो पन्जा
किनेको केही छ?
हजुर,
कहाँ पुग्ने तपाईँहरू?
फेस सिल्डहरू नलगाए तापनि हुन्छ र मास्कहरू अनिवार्य लाउने, त्यो सबैले जानकारी गराउनु।
लाचोक हो सर।
कसले?
ए
हेलो,
त्यो अक्सिमिटर पनि त्यहाँ अक्सिमिटर छ, कुनै अलि ठुलो युनिटलाई थर्मल गन पनि छ, त्यो पनि प्रयोगमा ल्याउने हो।
हजुर, मिस्टर हरि राई।
ठुलो युनिटहरूको बेलामा
तरकारी बेच्ने उसले
हजुर।
एक साथ गरेर थर्मल गर्ने, त्यो पनि व्यवस्था मिलाउने, कसैलाई केही अप्ठ्यारो
ल जानुहोस् जानुहोस्।
कहाँबाट आउनुभयो? नानाघर। जेन साइड।
सबैले त्यसको राम्रो सदुपयोग गर्ने, सदुपयोग दुरुपयोग गर्ने होइन, सदुपयोग गर्ने।
भेटियो सर, भेटियो।